पासपोर्ट बनाउनको लागि लाग्ने समय, आवश्यक कुराहरू र शुल्कको विषयमा चर्चा गरौँ। सुरुमै पासपोर्ट बनाउन कति समय लाग्छ भन्ने विषयमा चर्चा गरौँ। राहदानी बनाउने समय राहदानी आवेदन केन्द्र अनुसार फरक फरक हुन्छ। सामान्यतया राहदानी विभागमा आवेदन दिँदा 2 कार्यदिनभित्र पासपोर्ट तयार हुन्छ। यसैगरी जिल्ला अथवा इलाका प्रशासन कार्यालयमा आवेदन दिँदा 15 दिनदेखि 45 दिन लाग्ने गर्छ। विदेश स्थित नेपाली नियोगमा आवेदन दिँदा 15 दिनदेखि 2 महिनासम्म समय लाग्ने गर्छ। यसैगरी आवश्यक कागजातको विषयमा समेत चर्चा गरौँ। नेपालमा आवेदन दिँदा आवश्यक पर्ने कागजातहरू: फारम भरेपछि प्राप्त बारकोड तथा क्युआर सहितको फारमको प्रति आवश्यक पर्छ। फर्म भरिसकेपछि प्राप्त हुने पेपरलाई प्रिन्ट गरेर लग्नुपर्छ। यसैगरी नेपाली नागरिकता प्रमाणपत्र वा नाबालकको हकमा नाबालक परिचय पत्रको सकल प्रति आवश्यक पर्छ। हालको राहदानी सकल प्रति यदि रिन्यू गर्न जाँदै हुनुहुन्छ भने हालको राहदानी समेत लगेर जानुपर्छ। यसैगरी राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्रको नम्बर आवश्यक पर्छ। दस्तुर बुझाएको ब्याङ्क भौचर वा नगदी रसिद समेत आवश्यक पर्छ र आवश्यकता अनुसार थप कागजात समेत आवश्यक पर्न सक्छन्। र राहदानीको निमित्त नेपालमा राजस्व दस्तुर कति लाग्छ भन्ने विषयमा चर्चा गरौँ। जिल्ला प्रशासन कार्यालयबाट नयाँ राहदानी बनाउँदा वा राहदानी नवीकरण गर्दा रु 5000 लाग्ने गर्छ। तर जिल्ला प्रशासन कार्यालयबाट बनाउँदा समय समेत करिब 1 महिना लाग्ने गर्छ। यसैगरी द्रुत सेवामा राहदानी विभाग काठमाडौँबाट राहदानी लिँदा रु 15,000 शुल्क तिरेर एकै दिनमा राहदानी बनाउन सकिन्छ। त्यसैगरी 12,000 शुल्क तिरेर फारम बुझाएको भोलिपल्ट पाइने र रु 10,000 शुल्क तिरेर 3 दिनमा पाइनेछ। पुरानो राहदानी हराएको वा राहदानीमा क्षति पुगी नयाँ बनाउनु पर्ने अवस्थामा थप दस्तुर रु 5,000 लाग्नेछ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।